कस्तो मूल्याङ्कन हुन्छ त्यो हेरौँला नि हामी त। हामी हेर्छौँ
जसपा र कङ्ग्रेसको अवस्था कस्तो छ यति बेला? उनको साथ कसलाई छ?
जसपा र कङ्ग्रेसको अवस्था अन्यमयस्क भन्छन् नि, भैँसीदेखि जोगी तर्सिने, जोगीदेखि भैँसी तर्सिने खालको छ कि। शेरबहादुर देउवा अगाडि बढौँ जसपा फुट्छ भन्ने छ। जसपामा आज पनि दुई खेमा छ हेर्नुहोस्। जसपामा तपाईँको अघिल्लोचोटि जनकपुरबाट राजेन्द्र महतोलाई जिताउने त केपी ओली हुन् नि। त्यस कारणले राजेन्द्र महतो र अर्को के अरे महन्तजीको अध्यक्ष केपी ओली हुन्, बुझ्नुभयो नि त। अनि उपेन्द्र यादवको मान्छे आज पनि प्रचण्डजी हुन्। त्यस कारणले जसपा भन्ने जुन पार्टी छ त्यसका अहिले पनि दुईवटा अलग अलग लाग्छ, दुई खेमा विवाद छ होइन।
जसपा आफै दुई खेमामा विभाजित भएको छ।
त्यस कारणले अनि जसपाभित्र इन्डियाको त्यस्तै ठुलो खेल छ होइन। अनि नेपाली काङ्ग्रेसकोबाट महन्त ठाकुरजीलाई फुटाएर लाँदाखेरि त्यतिखेर इन्डियनहरूले भविष्यमा तपाईँलाई केही बनाउला, यो देशको उच्च पदमा पुर्याउँछु भन्ने वचन पनि दिएका थिए। त्यस कारणले उनी काङ्ग्रेस छोडेर क्षेत्रीयतावादी दलमा लागेका थिए। अब त्यसको पनि यो बेला आयो भन्ने उहाँलाई लागेको छ। त्यस कारणले धेरै तिकडमहरू छन् होइन। अब जस्तो शेरबहादुर देउवाजीको पनि फेरि के छ भन्दाखेरि इन्डियाले के भन्ने हो, अहिले केपी ओलीजी सामन्त गोयलसँग प्याक हुनुहुन्छ, त्यस कारणले इन्डिया रिसाउला भनेर शेरबहादुर देउवा पनि रिसाउनु डराइरहनु भएको छ। महन्त ठाकुर त्यही हो, इन्डियाको तपाईँको के भन्दाखेरि अभी आप केपीजी के विरुद्धमा मत जाइए भने होला इन्डियाले, त्यस कारणले महन्त ठाकुर पनि खुल्न सकेका छैनन् होइन। त्यसमाथि अहिले अर्को मलाई यकिन त थाहा छैन, अध्ययन गर्न पाएको छैन, अर्को एउटा कुरो अहिले आइरहेछ के अरे शेरबहादुरजीको श्रीमतीका विरुद्धमा भ्रष्टाचार मुद्दा चलाइदिन्छु भन्नुभएको छ अरे भन्ने पनि कुरा आएको छ होइन। त्यस कारणले पनि शेरबहादुर डराइरहेछन् भन्छन्। अब के हो यो त मलाई यकिन छैन होइन, तर भन्ने चिज छ। मैले सामाजिक सञ्जालमा पनि यो कुरो देखेको छु। जे पनि हुनसक्छ यो देशमा, किनभने जुन देशमा राजनीति नैतिकतामा टिक्दैन त्यो देशमा जे पनि हुनसक्छ।
भारत कुन पोजिसनमा छ यति बेला? नेपालको राजनीतिमा कसरी हाबी भइरहेको छ, अदृश्य रूपमा, दृश्य रूपमा?
अहिले आजको 2-2.5 महिना पहिला तपाईँको जो संसद विघटन गर्नुभन्दा 1 महिना पहिला सामन्त गोयलसँग राति 12 बजे बालुवाटारमा केपी ओलीले जो गोप्य सम्झौता गर्नुभयो नि भेटघाट गरेर, हो त्यहाँदेखि भारत अहिले फेरि नेपालको राजनीतिमा पूर्ण रूपले हाबी भइसक्यो। अहिले यो सबै गराउने नेपालमा अस्थिरताका लागि जे जे गर्नुपर्छ गराउने र त्यो अस्थिरता गराउने मुख्य मोहरा केपी ओली भइसक्नु भएको छ,
यो भारतकै अनुकूलमा केपी शर्मा ओली अगाडि बढ्नु भएको छ।
बढ्नु भएको छ। चाइनाले के गर्यो भने
तर भारत त केपी शर्मा ओलीप्रति रुष्ट भएको थियो नि त केही समय अगाडि, भएको नजिर छ नि हामीसँग।
पहिला रुष्ट भएको थियो, छ जस्तो त्यो नक्साको बेला भारत रुष्ट थियो होइन, अनि उहाँले के अरे सिंहमे जयते के जयते भनिदिनु भएको थियो होइन।
सत्यमेव जयते,
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने हुँदो रहेछ भने यो डिप्लोमेसीमा त फरक कुरो हुन्छ नि त। तपाईँलाई मैले कुटेर पनि तपाईँसँग मित्रता गर्नुपर्ने हुँदो रहेछ क्या राजनीतिमा। जस्तो उहाँ चाइनिजले चाहिँ पहिला केपी ओलीलाई सहयोग गरिरहेको थिए, पछि चाइनिजहरूले के गर्यो भने पार्टी एक हुनुपर्छ है, पार्टी चाहिँ फोड्नु मिल्दैन भने, त्यसपछि केपी ओलीले चाइना छोड्नुभयो। अब उहाँलाई विकल्प चाहियो, भारततिर लाग्नुभयो। अनि भारततिर लागिसकेपछि भारतले चाहिँ मेरो बाटोमा हिँड्नुपर्छ भनेपछि उहाँले समर्पण गर्नुभयो। केपी ओलीले समर्पण गरिसकेपछि अनि पहिला भनेका कुरा जेसुकै भए पनि अब म तिमीले गर्छु भनेपछि अब भारतलाई के भयो भन्दा जुन केपी ओली भारतको विरुद्धमा यसरी उभिएको थियो नि त, अब ऊ त भारतको शरणमा पर्न गइसकेपछि भारतलाई त जितिगयो नि। अब त भन्छ नि त, मैले एउटा इन्डियन दुई तिनजना इन्डियनले भनिसके बडा राष्ट्रवाद कहते थे त देखा न तुम्हारा राष्ट्रवाद भनिसके हामीलाई।
त्यसो भए त्यो नक्कली राष्ट्रवाद मात्र थियो।
नक्कली राष्ट्रवाद रहेछ भन्ने कुरो घटनाले प्रमाणित हुन्छ क्या, घटनाले प्रमाणित हुन्छ नि त होइन। जस्तो प्रचण्डजीले
अनि व्यवहारिक रूपमा सक्कली पनि त भयो कारण नक्सामा नै नक्साङ्कन भयो नेपालका गुमेका भूभाग,
हो त्यतिखेर थियो त त्यो त्यसको जस त हामीले हाई गऱ्यौँ त केपी ओलीलाई
त्यो त सत्य थियो नि त, त्यसलाई नक्कली भन्न मिलेन होइन।
मिल्दैन, त्यो त नक्कली भन्न मिल्दैन। भएको कुरो त प्रशंसा गर्नुपर्छ। जस्तो नाकाबन्दीको बेला केपी ओलीले अडान लिएको हो नि त, तर उनले के गर्यो भने एउटा खालि स्वार्थका सत्ताका लागि मात्रै लिए भनेर आज हामी रिसायो नि त। त्यो अडानमा केपी ओली बसिरह भए फेरि हामी जस्ता मान्छे मेची महाकाली आजसम्म हाई हाई केपी ओली भनिरहन्थ्यौँ नि त। तर केपी ओलीले के भन्यो भने हामी जस्ता मान्छेले तपाईँको नक्साको पनि विरोध गऱ्यौँ, भारतले मिचेको मान होइन, भारतले हामीमाथि आक्रमण गर्यो भनेर विरोध गऱ्यौँ हाम्रा। अनि केपी ओली नेपाली जनताका पत्रकारका बुद्धिजीवीका साथमा आउनुभयो, हामीले उहाँलाई साथ दियौँ। तर हाम्रो साथ लिएर उहाँ सत्तामा पुग्नुभयो। सत्तामा पुगिसकेपछि फेरि के गर्नुभयो, जनतालाई धोका दिने, अन्यायको वितरण गर्ने, गलत गलत मान्छे छान्ने र आम नेपाली जनतामाथि अन्याय गर्ने। अनि फेरि अहिले गएर तपाईँ के भन्दाखेरि त्यही भारतको मान लम्पसार पर्न थाल्नुभयो। त्यसपछि हामीलाई चित्त दुख्या त हो नि।
अब एक पछि अर्कोले हिलो छापाछापको एउटा प्रवृत्ति चलिरहेको छ विगत लामो समयदेखि नेपालको राजनीतिमा। अब प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रचण्डप्रति निकै नै तिखो रूपमा प्रस्तुत हुनुभएको छ। एउटा उहाँको भनाइ कोट गर्न चाहन्छु, प्रचण्ड भन्ने मान्छेको पछाडि देश सती जान सक्छ र भनेर त्यस्ता किसिमका अभिव्यक्ति दिइरहनु भएको छ। उहाँले खास प्रचण्डलाई हेर्ने दृष्टिकोण अथवा प्रचण्डलाई समाप्त गर्नकै लागि यो सब मञ्चन गरिरहनु भएको छ भन्ने नजिर पनि गइरहेको छ नि।
छ केपीजीले अब केपीलाई के परेको थियो भने केपी ओलीलाई तपाईँको अघि मैले भने जस्तो त्यो कस्मेटिक राष्ट्रवादले गर्दा हाई हाई भयो। हामी सबैले केपी ओली चाहिँ ठुलो राष्ट्रवादी हुन् भनेर मान्यौँ होइन, ठुलो जनमत पनि केपी ओलीसँग भयो। केपी ओलीलाई ठुलो बम भएछ हेर्नुहोस्, ठुलो तपाईँको के भन्दाखेरि भरम मात्रै होइन कि घमण्ड अति भएछ र यो देशमा म बाहेक कोही छैन भन्ने भयो। त्यसपछि उहाँले जस्तो अरू नेताहरूलाई त मान्छे गर्न थाल्नु भयो नि, छोड्नु होइन। अनि माधव नेपाललाई तपाईँ हेर्नुहोस् यो 1-2 वर्षमा उहाँले त्यो आफ्नो पार्टीभित्र कति अन्याय गर्नुभएको छ नि, बापरे बापरे बापरे, हामीले त नजिकबाट हेरेका छौँ नि त्यो माधव नेपाललाई, झलनाथ खनाललाई, अरूलाई अरूलाई हरेकलाई तपाईँको के भनेर कर्मले हरेक कुराले इन्सल्ट गर्ने भन्थ्यो नि, गरिरहनु भयो। त्यसै गरी प्रचण्डसँग पनि उहाँले आधा आधा कार्यकाल गर्ने भनेर गोप्य सम्झौता गर्नुभयो, नेपाली जनतालाई थाहा नदिएर गर्नुभयो, त्यो गलत थियो नि। अनि पछि थाहा पाएपछि प्रचण्डले मागेछ, अब उहाँलाई दिनु मन लागेन, अनि ऊ मागिरहनु लाग्यो, ऊ नदिने। अनि तर प्रचण्डलाई चाहिँ माधव नेपाल र झलनाथहरूलाई जस्तै अरूलाई जस्तो कराक कुरुक पार्न सकेन केपी ओलीले। प्रचण्ड चाहिँ अलिक साह्रो रहेछन् होइन त्योभन्दा। अनि त्यस कारणले अब त्यो प्रचण्डलाई पुरा हराउन चाहिँ सकेन, नसकेपछि उसलाई अलग गराउन लाग्यो, अहिले उसको पार्टी नै अलग गराएर अनि माधव नेपालको समूहमाथि ठुलो अन्याय गरिरहनु भएको छ केपी ओलीजीले होइन। तर केपी ओलीलाई यसैले हान्छ, पछि हेर्नु होला नोक्सान हुन्छ अर्को कार्यकाल।
अहिले माधव नेपाल र खनाल एक भएर उहाँ विरुद्ध लाग्नुहुन्छ,
त्यो मान्नु न एमालेमा ल माधव नेपाल र खनालसँग 40% मान्छे गएनन्, ल तपाईँको 30% मान्छे पनि गएन, 25% मान्छे त होलान् नि। गयो भने केपी ओलीको के हैसियत हुन्छ? रहन्छ, केपी ओलीको हैसियत रहन्छ। आज केपी ओलीको
तर सबैलाई आफ्नो ठाउँमा पार्न पनि सक्नुहुन्छ नि त, प्रधानमन्त्रीसँग शक्ति छ, त्यो शक्तिको प्रयोग गरेर
कस्तो सबैलाई शक्तिको प्रयोग गरेर कति दिन गर्नुहुन्छ? शक्तिको प्रयोग गरेर सत्ता चलाउनुहुन्छ केही समय, मान्छे चलाउन सक्नुहुन्न नि।
भने कार्यकर्तालाई आफ्नो पक्षमा पार्न सक्नुहुन्छ नि त उहाँले।
जस्ट जाँदैनन्। ठुलो सङ्ख्यामा कार्यकर्ता चाहिँ विवेकशील कार्यकर्ता हुन्छ कि सत्ताको लागि मात्रै मान्छे जाँदैनन्, अन्यायको पछाडि जान सक्दैन। सत्ताको लागि अन्यायको पक्षमा जाने 2-3% मान्छे हुन्छ, ठुलो सङ्ख्यामा मान्छे जाँदैनन्। त्यो कुनै हालतमा हुनै सक्दैन। किन मैले पनि 50 वर्ष कटेको मान्छे हुँ, अनुभवले यो कुराको विश्लेषण गर्छौँ, अन्तर्राष्ट्रिय राजनीति पनि हामी विश्लेषण गर्छौँ, त्यो हुनै हुँदैन। अहिले मान्छेलाई नराम्रो लाग्ला, मैले अहिले भनिरहेको छु नि, यो कुरो 2 वर्ष 1 वर्ष 2 वर्षपछि यो कुरो देखिनेछ क्या। अब त्यस कारणले अहिले तपाईँ प्रचण्डको कुरो भन्नुहुन्थ्यो नि, अनि प्रचण्डलाई त्यस कारणले के भन्दाखेरि अब प्रचण्डलाई तपाईँको के भन्दाखेरि पछार्न सक्नु भएन केपी ओलीले, पूर्ण रूपले पछार्न नसकेपछि
प्रचण्डले त भित्तमै पछार्छु भन्नुहुन्थ्यो नि त,
अब प्रचण्डजी पनि त्यस्तै त हुन् नि, दुइटै उस्तै उस्तै हुन्। अब दुईजनाको सिगोडी चले होइन, सिगोडी चलिसकेपछि अघि तपाईँले के पो भन्नुभएको थियो प्रचण्डजीको बारेमा?
सती जान सक्दैन प्रचण्ड भन्ने मान्छेको पछाडि भन्नुभयो नि त।
सती जानु, त्यो त कोही कसैको पछाडि सती जानु सक्दैन, जानु पनि हुँदैन, सती त कोही पनि जानु पनि हुँदैन।
के इङ्गित गर्छ उहाँको त्यो भनाइबाट?
त्यो भनाइबाट उहाँले के भन्दा उहाँको चाहिँ म मात्रै सही हो, अरू सब गलत हुन् भन्ने देखाउन खोज्नु भएको हो। उहाँका पछाडि लाग्ने यत्रो सानो सङ्ख्याले आँखा चिम्लेर केपी ओलीजीले जे भन्यो ताली बजाउनु, तर मान्छेले त विश्लेषण गर्छ नि त। म पनि तपाईँको प्रचण्डजीको ठुलो आलोचक हुँ। मलाई प्रचण्डजीको हिजोको त्यो मान्छे मारेको होइन, मठ मन्दिर भत्काएको, नेपाली धर्म संस्कृतिमाथि आक्रमण गरेको, तपाईँको गाउँ विकास समितिका घर भत्काएका, पुल भत्काएको, मलाई कुनै कुरो मन पर्दैन नि प्रचण्डजीको। तर के भन्दा त्यसो भनिरहँदा प्रचण्डले कुनै राम्रो काम गरे पनि आँखा चिम्लेर गर्नुपर्छ, केपी ओलीले नराम्रो काम गरे पनि आँखा चिम्लेर प्रशंसा गर्नुपर्छ त भन्ने हामी जस्ता मान्छेले भन्यो नि त। केपीले राम्रो काम गरे उसको प्रशंसा गर्ने, प्रचण्डले राम्रो काम गर्यो भने उसको पनि प्रशंसा गर्ने, केपीले नराम्रो काम गर्यो भने त्यसको पनि विरोध गर्ने, प्रचण्डले नराम्रो काम गर्यो भने त्यसको पनि विरोध गर्ने।
तर प्रचण्डको राजनीति समाप्त पार्नको लागि प्रधानमन्त्री लागेको कुरा त सत्य हो नि।
दिन रात लागिरहनु भएको छ उहाँ। उहाँलाई अहिले के लागिरहेछ केपी ओलीलाई भने माधव नेपाल झलनाथ खनाललाई त म कच्याक कुचुक पारेर सिद्ध्याइदिन्थेँ, यो प्रचण्ड चाहिँ अलि आयो, यसलाई सक्नु पाइदियो भए मेरो एक सत्र हुन्थ्यो भन्ने उहाँलाई भरम छ। त्यस कारणले उहाँ त्यतातिर लाग्नु भएको छ, तर उहाँले त्यसरी गर्न सक्नुहुन्न। किनभने न्युटनको तेस्रो नियम छ नि, एक्सन is equal to reaction हुन्छ भन्ने कुरो कि अर्कालाई मैले तपाईँलाई हान्यो भने तपाईँ पनि मलाई हान्नुहुन्छ कि, यो प्रकृतिको नियम हो। त्यस कारणले तर उहाँलाई के भरम छ भने सबैलाई म सिद्ध्याउँछु भन्ने हुन्छ। त्यो सिद्ध्याउने क्रममा त्यस कारणले उहाँ आफू पनि त्यो भस्मासुर जस्तो हुनुहुन्छ कि अर्काको हातमा टाउको राखेपछि भस्म भएपछि आफ्नो हातमा राखेपछि आफू पनि भस्म हुन्छ नि। त्यो बाटोमा केपी ओलीजी लाग्नु भएको छ।
अब के हुन्छ राजनीति?
अब के अहिले तत्काल त केही हुँदैन। यो हाम्रो मेरो जेनेरेसन चाहिँ अस्थिरता, अव्यवस्था, दुःख, अन्याय, विभेदमै मेरो जेनेरेसन बित्छ होइन।
तत्कालै केही हुँदैन।
अब
स्थिरताको लागि जनताले त 5 वर्षको म्यान्डेट दिएका थिए, त्यसको पनि दुरुपयोग भयो भनेपछि
भयो त निरन्तर भइरहेछ, निरन्तर भयो,
जुनसुकै विकल्प आए पनि जनताले अब विश्वास गर्ने बाटो देखिएन।
देखिँदैन, विडम्बना छ त, यो देशको विडम्बना नै त्यही छ के भन्दाखेरि। त्यस कारण तपाईँहरूसँग म पटक पटक भन्ने गर्छु,
नेतृत्व सच्चिनुपर्छ अथवा यो व्यवस्था नै ठिक भएन भन्ने निष्कर्ष।
अब व्यवस्था नै ठिक हुनु भएन भने म भन्दैन। किन भन्दैन भने यो उमेरसम्म आइसक्दाखेरि मैले नै भनौँ न, म पञ्चायती व्यवस्थाको विरुद्धमा लडेको पनि मान्छे, 62-63को मुभमेन्टमा पनि लडेको मान्छे हुँ। अब मैले के देखेँ भने व्यवस्थाको कारणले केही हुँदो रहेछ। हेर्नुहोस्, चाइनाले पनि विकास गरेको छ, अमेरिकाले पनि विकास गरेको छ, होइन, भारतले पनि गर्यो, बेलायतले पनि गर्यो, स्क्यान्डिनेभियन कन्ट्रीहरू छन् त्यहाँ संवैधानिक राजतन्त्रवाला तिनले पनि गर्यो, राजा भएको जापानले पनि गरेको छ, राजा नभएको गणतन्त्रले पनि गरेका छन्, चाइना जस्तो कम्युनिस्ट देशले पनि गर्यो। अहिले हुँदाहुँदै तपाईँको होचिमिनको देश के अरे त्यो भियतनामले पनि कति राम्रो विकास गरिरहेको छ संसारमा, हेर्नुहोस्। त्यस कारणले व्यवस्था आफैमा केही कुरो रहन्छ। मुख्य कुरो के हो भने त्यो व्यवस्थाभित्र जनताका मौलिक अधिकारको सुरक्षा हुनु पर्यो, मानव अधिकार हुनु पर्यो, होइन, त्यति भए पुग्दो रहेछ। बाँकी व्यवस्था ठुलो कुरो रहन्छ, व्यवस्था सञ्चालकहरू चाहिँ मुख्य कुरो रहेछन्। हाम्रो देशमा के हो भने जुनसुकै व्यवस्था आए पनि राजनीति तपाईँ के भन्दाखेरि अत्यन्तै कमसल, अयोग्य, अझ तल्लो र निम्न कोटिका मान्छेहरूको हातमा राजनीति जाँदो रहेछ, नेतृत्व जाँदो रहेछ, तिनीहरूसँग योग्यतै हुँदो रहेछ। जो अयोग्य मान्छे छन् तिनलाई हामी नेता बनाउँदो रहेछौँ। अनि त्यस कारणले हाम्रो यो जेनेरेसनले दुःख पाउँछ। मेरो जेनेरेसनले त दुःख पाइसक्यो, अझ दुःख पाउँछ। मेरो जेनेरेसनमा नेपालको पोलिटिक्स सुध्रिँदै सुध्रिँदैन, शासन पनि सुध्रिँदैन, प्रशासन पनि सुध्रिँदैन।
त्यसो भए ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल
यो they all are tested and failed, मेरो भाषा यो, they all are लाउँदैन।
कसैले पार लाउन सक्दैन।
कोही कहिले शेरबहादुर देउवा अलि बढी खराब, कहिले केपी ओली अलि बढी खराब, कहिले प्रचण्डजी अलि बढी खराब होलान्, होइन, यिनीहरू करिब करिब उस्तै उस्तै हुन्। त्यस कारणले अब आजको दिनमा चाहिँ अहिले केपी ओली प्रधानमन्त्री भएको र उसप्रति हामीले ठुलो आशा गरेको कारणले उनले त्यो हाम्रो आशामाथि तुषारापात गरे, धोका दिएको कारणले केपी ओलीको हामीले अहिले मैले क्रिटिसाइज गरेँ न हो, नत्र बाँकी सबै उस्तै उस्तै they all are tested and fail. त्यस कारणले तपाईँको देश बनाउने हो भने त नयाँ जेनेरेसन आउनै पर्छ, यो जेनेरेसनबाट त हुँदै हुँदैन। तर अब यो देशको पनि एउटा नियति होला, पशुपतिनाथको कृपा होस्।